नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा लोककथाहरू लिएर आएको छु। आशा छ आजका लोककथाहरू तपाईलाई मनपर्नेछन्। पहिलो कथा नागाल्यान्डको लोककथा। कथाको शीर्षक खोङ्गखा र नोङसाम। धेरै वर्ष अघि एउटा सानो गाउँमा एउटा टुहुरो केटो बस्थ्यो। उसका आमाबुबा दुवै मरिसकेका थिए। ऊ आफ्ना नातेदारहरूको घरमा बसेर गुजारा गर्थ्यो। तर ती नातेदारहरूले उसलाई एकदमै नराम्रो व्यवहार गर्थे। उसलाई सधैँ अपमान गर्थे, कुट्थे र जति गाह्रो साह्रो काम हुन्थ्यो सबै उसैलाई लगाउँथे। बिहान खेतमा काम गर्न जाँदा उसलाई दिइने खाना भनेको चामलमा मुसाको दिशा मिसाइएको हुन्थ्यो। त्यो फोहोर चामल छुट्याउन उसलाई एउटा बँदेलको सुँगुरको काँडा मात्र दिन्थे। त्यो काँडाले एक एक दाना चामल छुट्याएर खानु पर्थ्यो। खाने बेला अरू सबै सँगै बसेर रमाइलो मान्दै खान्थे, तर त्यो केटालाई एक्लै टाढा बस्न लगाउँथे। ऊ चुपचाप एक्लै बसेर त्यही फोहोर खाना खान बाध्य हुन्थ्यो। एक दिन खाना खाएर हात धुन नजिकैको खोलातिर जाँदा घरका दुईजना केटीहरूले जिज्ञासावश उसको खाना हेर्ने सोच बनाए। तिनीहरूले उसको भाँडा खोलेर हेर्दा मुसाको दिशाले भरिएको फोहोर चामल देखे। दुवैजना एकदमै दुखी भए र लासले भुइँमा भाँसिए जस्तो भए। त्यस दिनदेखि ती दुई दिदीबहिनीले उसको खाना फालिदिने र आफूले ल्याएको राम्रो खाना उसको भाँडोमा राखिदिने गर्न थाले। उसले ल्याएको पानीको लौका पनि खनाइदिने र आफूले ल्याएको जाँड हालिदिने गर्थे। हरेक दिन केटा खेतबाट फर्केर आफ्नो भाँडोमा मिठो मिठो खाना र लौकामा जाँड देख्थ्यो। उसलाई आश्चर्य लाग्थ्यो। उसले सबैसँग सोध्यो, यो खाना कसको हो? कसले राखिदिएको हो? सबैले हाम्रो होइन भन्थे, तर ऊ डराउँथ्यो र त्यो खाना खाँदैनथ्यो। छुन पनि डराउँथ्यो। दिदीबहिनीले फेरि पनि उसले हात धुन गएको बेलामा खाना साटिदिन्थे, तर केटा अझै पनि त्यो खाना छुँदैनथ्यो, बरु भोकै बस्न रुचाउँथ्यो। एक दिन ऊ तीमध्ये एकजना केटी कहाँ गएर सोध्यो, भन त, तिमीलाई म प्रिय छु कि तिम्रो लुगा प्रिय छ? केटीले लाज मान्दै भनिन्, तिमी नै प्रिय छौ। त्यसपछि केटोले भन्यो, त्यसो भने तिम्रो फेरो र छातीमा बाँध्ने कालो कपडा मलाई देऊ। केटीले दिइन्। त्यो केटाले त्यो फेरो लगायो, कालो कपडा छातीमा बाँध्यो अनि आफूसँग भएको लौकाको मुख फुटाएर त्यसलाई चोच जस्तै आफ्नो मुखमा राख्यो। त्यसपछि ऊ घरको छतमा चढ्यो र केटीसँग सोध्यो, म कस्तो देखिएको छु? केटीले जवाफ दिन नपाउँदै ऊ रुखमा चढ्यो। रुखको हाँगामा बस्यो र एकाएक खोङ्गखा चरा बन्न पुग्यो। ठूलो चुच्चो, रङ्गीचङ्गी प्वाख, पुच्छर भएको खोङ्गखा। ऊ कराउन थाल्यो, वाक वाक। केटी रोई कराई गर्न थालिन्। उनले भनिन्, नजाऊ, तल ओर्ल, हामी सँगै गाउँ फर्कौँ, म तिमीलाई सधैँ माया गर्छु। खोङ्गखाले भन्यो, म अब फर्कने छैन, धेरै वर्षपछि मात्र आउनेछु। खोङ्गखाहरूको पखेटा फटफटाएको आवाज सुन्छौ, घर बाहिर निस्केर बस्नु, म अन्तिममा उठ्ने खोङ्गखा हुनेछु। यति भनेर खोङ्गखा उड्यो। उड्दै गर्दा उसले आफ्नो सबै सुन्दर पुच्छरहरूको प्वाख झारिदियो। त्यो प्वाख केटीको काखमा झर्यो। केटी रोएर गाउँ फर्किन्। धेरै महिनापछि एक दिन बिहानै खोङ्गखाहरूको झुण्ड उड्दै गरेको आवाज आयो। केटी दौडेर घर बाहिर निस्किन् र आकाशमा हेरिन्। सबैभन्दा पछाडि उडिरहेको खोङ्गखाले फेरि एउटा सुन्दर प्वाख झारिदियो। त्यो प्वाख हावामा लहराउँदै केटीको छातीमा आएर अडियो। यो सब देख्नेमा त्यो केटालाई हुर्काएकी आमा समेत थिइन्। उनले पनि लोभ गर्दै खोङ्गखालाई कराइन्, मलाई पनि केही देऊ न। खोङ्गखाले के दियो होला? उनको आँखामा दिशा मात्र झारिदियो। आमाको दुवै आँखा त्यही दिशाले ढाकियो र उनी सधैँका लागि अन्धी भइन्। केटीले भने ती दुईवटा प्वाखलाई साँचेर राखिन्। केही वर्षपछि उनको बिहे भयो। उनले राम्रो केटासँग बिहे गरिन्। दुवैले खुसी र सम्पन्न जीवन बिताए। तिनको घरमा सधैँ सधैँ प्रशस्त अन्न र खुसी रह्यो। यो कथा नागाल्यान्डको आओ नागाहरूले पुस्तौंदेखि सुनाउँदै आएका छन्। जसले साँचो माया गर्छ उसले सुन्दर उपहार पाउँछ, तर लोभ गर्नेले सजाय भोग्छ भन्ने सन्देश यो कथाले दिन्छ। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक रहेको छ श्रम र सुन। यो हिमाचल प्रदेशको लोककथा हो। हिमाचल प्रदेशमा शिव र पार्वतीका थुप्रै मन्दिरहरू छन्। त्यहाँका मानिसहरू सधैँ पार्वतीलाई दया र करुणाकी देवी मान्छन्। यो कथा एउटा यस्तै घटनाको हो जसले पार्वतीको दयालु हृदय देखाउँछ।
एक दिन शिव र पार्वती कैलाश फर्कदै थिए। बाटोमा पार्वतीले गुनगुन गर्दै भनिन्, हे प्रभु, तपाई आफ्ना भक्तहरूसँग एकदम कठोर हुनुहुन्छ। मान्छेहरूले जति पुकारा पुकार गरे पनि तपाईले बिरलै दया देखाउनुहुन्छ। हेर्नुहोस् न, संसारमा कति दुःख छ। शिवले मुस्कुराउँदै भने, अहिले फेरि के भयो? कसले दुःख पाइरहेको छ? पार्वतीले बाटोको छेउमा एउटा भिखारीलाई देखाउँदै भनिन्, हेर्नुहोस् न, त्यो बिचरो एकदम गरिब छ, उसलाई त केही सहयोग गर्नु पर्यो नि। शिवले शान्त स्वरमा जवाफ दिए, पृथ्वीमा यस्ता हजारौं मान्छे दुःख पाइरहेका हुन्छन्। यो सब कर्मको फल हो। अघिल्लो जन्ममा जे गरे यस जन्ममा त्यही भोगिरहेका छन्। तर पार्वती मानिनन्। उनको मन दयाले भरिएको थियो। उनले बारम्बार भनिरहन्, जसरी पनि त्यो भिखारीलाई सहयोग गर्नुपर्छ। अन्तमा शिवले हाँस्दै एउटा ठूलो सुनको इँटा बाटोमा खसालिदिए। त्यो इँटा यति चहकिलो थियो कि टाढेबाट चम्किरहेको देखिन्थ्यो। त्यसैबेला त्यो भिखारी घर फर्कदै थियो। ऊ आफ्नै दुःखमा डुबेको थियो। मनमा नै सोच्दै थियो, म बुढो भएँ, यदि आँखा पनि नदेख्ने भइयो भने कसरी हिँड्छु होला, मर्छु कि क्या हो? आजै एकपटक आँखा बन्द गरेर हिँडेर हेर्छु, बुढो हुँदा कस्तो हुन्छ भनेर। उसले आँखा कसिएर बन्द गर्यो र लट्ठी टेक्दै टेक्दै हिँड्न थाल्यो। ठ्याक्कै त्यही बेला उसको खुट्टा मुनि त्यो सुनको इँटा थियो, तर आँखा बन्द भएकोले उसले देख्नै सकेन। इँटा छोएर पनि ऊ अगाडि बढ्यो, केही थाहै पाएन। पार्वतीले यो सब देखिन् र एकदम दुखी भइन्। उनले शिवतिर हेर्दै भनिन्, हेर्नुहोस्, तपाईँले सुनको इँटा नै दिँदा पनि उसले देखेन। शिवले हल्का मुस्कानका साथ भन्नुभयो, देख्यौ नि पार्वती, मैले सुनको इँटा नै दिएको थिएँ, तर उसले आँखा बन्द गरेर हिँड्यो। जीवनमा पनि यस्तै हुन्छ, अवसरहरू आउँछन्, तर मान्छेले आँखा चिम्लिएर ध्यान नदिएर गुमाउँछन्। जसले खुल्ला आँखाले मेहनत गर्छ, सत्कर्म गर्छ, उसले मात्र अवसर समात्न सक्छ। यो कुरा बुझ्यौ? पार्वतीले टाउको हल्लाइन्, तर मनमा त्यो भिखारीप्रति अझै ठूलो दया थियो। उनलाई लागिरह्यो, काश उसले आँखा खोलेर हेरेको भए हुन्थ्यो। यो कथा हिमाचल प्रदेशको पुरानो लोककथाबाट लिएको हो। यसले सिकाउँछ, अवसर सबैलाई आउँछ, तर मेहनत र सजगता बिना सुनको इँटा पनि ओझेलमा पर्छ। दर्शक तथा श्रोतावृन्द, आजका लागि कथाहरू सकिएका छन्। आजका यी दुईवटा छोटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।